अवलोकन तालिम मिति 2081 जेठ 17 गतेदेखि 19 गतेसम्म, स्थान पनौती सामुदायिक होमस्टे, पनौती काभ्रे पलाञ्चोक, आयोजक बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 दुर्गा मन्दिर कपन। सहजीकरण चाहिँ project research innovation and development centre यो चाहिँ उहाँले गर्नुभएको छ। धन्यवाद।
सबैलाई मेरो नमस्कार छ। यो होमस्टे चाहिँ गाउँघरमा यो रोजगारीको कुरा पनि आउँछ र नयाँ नयाँ कुराहरू महिला दिदीबहिनीहरूले पनि सञ्चालन गरेको छ र यस्ता कुराहरू सिक्ने र रोजगारीको व्यवस्था पनि हुने भएको हुनाले यो सञ्चालन गर्नु आवश्यक देखिन्छ। र बाहिरबाट आउनेलाई पनि अब होमस्टे कहाँ छ के छ भनेर खोजिरहनु पर्दैन। यो थाहा भयो भनेदेखि फलाना ठाउँमा छ भनेपछि हामी पनि कुनै क्षेत्रमा जाँदाखेरि होमस्टे त्यहाँ रहेछ, हामी त्यहाँ बस्ने व्यवस्था छ, खाने व्यवस्था छ, सफा सुग्घर छ, सारा कुरा छ भनेर थाहा पनि हुन्छ र होमस्टे आवश्यक पनि भएको हुनाले यो ट्रेनिङ, यो सञ्चालन र यो अनुगमन गरेर सबै महिला दिदीबहिनीहरूले पनि त्यस्तै किसिमले सञ्चालन गरिदिनुहुन्छ कि भन्ने अनुरोध गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार।
धन्यवाद। हामी
बराबर पार्नु, बराबर पारेपछि आधीमा चाहिँ दुई।
हजुर,
पहिलो क्वेसन यहाँ एक लेख्नु, दोस्रोमा दुई लेख्नु है।
विचार भाँच्नु
अनि
गल्ती पो गरेँ।
पट्याउनु होइन होइन, हजुर
ल पहिलो क्वेसन चाहिँ हो त्यसरी आइपुग्नु होइन, हजुरले बुझ्नु
यसरी त्यसलाई पनि बराबर
पहिलो क्वेसन यहाँ दोस्रो क्वेसन
चार हुन्छ।
भनिसक्नु
होइन होइन, एउटा दुईवटा तिनवटा चार यहाँ चाहिँ त्यसलाई ए दुईवटा मात्रै बनाउने हो अगाडि
लाइनमा
पहिलो र दोस्रोमा चाहिँ पछाडि गर्ने।
पछाडि हुने ल, दुईवटा मात्रै बनाउने।
ल पहिलो क्वेसन लेख्नु है त।
अहिलेसम्ममा त राम्रै भइरहेको छ होइन, अहिलेसम्म पनि राम्रो राम्रो भइरहेको छ। अरू त के
सञ्चालनमा के?
लक्ष्मी खड्का थापा, कपन तेन्जिङ नगरीमा।
समितिमा बस्छु। सर्वप्रथम त यो कार्यक्रम ल्याएर सुरु गरेर हामीलाई यो होमस्टेको ज्ञान दिनलाई वडा समितिलाई धन्यवाद दिन चाहन्छु र प्रशिक्षकज्यूलाई धन्यवाद दिन चाहन्छु। फर्स्टचोटि हो हामीले चाहिँ है दिदीहरूले गर्दै आउनुभएको हो। एकचोटि।
म चाहिँ यही वडा नम्बर 12मा बस्छु। होमस्टेको बारेमा चाहिँ म भर्खर अहिले नयाँ, केही जानकारी छैन, बुझ्ने र
सोधिरहन्छ, मेरो छोराहरूको बारेमा सोधिरहनुहुन्छ उहाँले। र त्यति आत्मीयता मान्छेलाई गेस्ट राख्दा चाहिँ त्यति रमाइलो चाहिँ मलाई पटक पटक दुईचोटि राखेँ। अरू अमेरिकाबाट आउनुभयो, क्यालिफोर्निया कताबाट पनि आउनुभयो क्या, त्यो बेला पनि राख्ने मौका पाएँ। उहाँहरूलाई राख्दा पनि आफ्नो देशको पनि मैले केही कुरा उहाँलाई जानकारी गराउने अवसर पाएँ भने उहाँहरूबाट धेरै कुरा मैले लिने अवसर पाएको भएर चाहिँ मलाई होमस्टेप्रति चाहिँ अझ उत्सुकता चाहिँ बढिरहेको छ। र हामी त्यही लाइनमा अहिले पनि आउने भन्दा भन्दै यो समयमा चाहिँ कोरोना कारणले हामीले राख्न नपाएका हौँ र यो सम्बन्धी अगाडि बढिरहनेले चाहिँ मौका पाएको अहिले फेरि यो तालिम ल्याइदिनु भएको छ, त्यसको लागि चाहिँ यहाँलाई धन्यवाद। र हाम्रो।
होमस्टे हो, किनकि यो कपन होमस्टे एक नम्बरमा दर्ता भएको। पहिला हामीले यहाँ चाहिँ कार्यक्रम, ठुलो कार्यक्रम गरेका थियौँ। हामी त्यतिखेर त्यहाँ पनि सहभागी भएको थियौँ। नेपालभरिको होमस्टेहरू आउनु भएको थियो। त्यहीँबाट नै होमस्टे एउटा संस्था बनाएर लानुपर्छ भनेर त्यसपछि तारा गाउँले दोस्रोचोटि पोखरामा आयोजना गर्यो। हामी त्यहाँ जाँदाखेरि पोखरामा चाहिँ यो कमिटी बनेको हो, तारा गाउँ मार्फतै बन्या हो यो कमिटी, नेपाल सरकार मार्फतै बन्या हो त्यतिखेर। त्यहाँबाट चाहिँ अध्यक्ष लगायत 15 जनाको टिम थियो। तर अहिले हुँदा हुँदा होमस्टे महासङ्घ बनेको छ, अहिले केन्द्रीय समिति हुन्छ, त्यसको पूर्व अध्यक्ष पहिला म पनि हो, अहिले म अनुगमनमा छु। तर होमस्टे राम्ररी ध्यान दिएर गऱ्यो भने राम्रो छ। अब त्यो देखासिकीको भरैमा गर्दा त हुँदैन, एकदमै लागि पर्नुपर्छ। होमस्टे गर्नलाई त्यति सजिलो पनि छैन होइन। अब पाहुनाहरू विदेशीहरू ल्याउनु पर्ने हुन्छ, उनीहरूलाई खुसी पार्नुपर्ने हुन्छ। सानो कुरामा कहिलेकाहीँ उनीहरूको चित्त बुझ्दैन, एकदमै केयर गर्नुपर्छ पाहुनाहरूलाई होइन। खुसी हुँदा एकदम राम्रो छ होइन। अब कहिलेकाहीँ त्यस्तै घटनाहरू दुर्घटना पनि घट्छन्, त्यसको लागि अब हाम्रो सरकार छ, होसान छ होइन। अब हामी त्यसमा सबैजना कति उहाँहरू हुनुहुन्न होला जस्तो लाग्छ।
म अनि मेरो फ्यामिली, हामी यो चाहिँ यो फ्यामिली बिजनेस हो, होमस्टे भन्ने चाहिँ खासमा अनि फ्यामिली बिजनेस हो। सो यहाँ एकजनाको मात्र पहल हुँदैन होइन, सबैजना एकजुट भएर काम गर्नुपर्ने हुन्छ। सो अनि कस्तो भन्दाखेरि अब कसरी इङ्गेज राख्ने, कसरी गर्ने, सानो सानो कुराले म्याटर गर्छ, अघि म्यामले भन्नुभएको जस्तै। अनि यहाँ अफकोर्स हजुर सबैजनाले भन्नुभएको कुराहरू त्यो एकदमै अब निहालेर अब होइन के कसो गर्ने हो, अब त्यो आगामी दिनमा जसरी पनि गरौँला। बट एनिवे अब यो चाहिँ अब 2011मा पनि ट्रेनिङ भएको थियो जस्तो लाग्यो। अनि त्यतिखेर चाहिँ मेरो मम्मीले गर्नुभएको थियो।
म चाहिँ यो ज्ञानमाला कपन सामुदायिक होमस्टेको सचिव र बागमती प्रदेश महासङ्घको चाहिँ म कोषाध्यक्ष अहिले हाल 2 वर्ष भयो चुनाव, अझै 3 वर्ष बाँकी छ हाम्रो कार्यकाल अब सकिनलाई। त्यसमध्येमा म चाहिँ के भन्छु भने हामी 8जना मात्रै साथीहरू, पहिला हाम्रो 12वटा घर दर्ता भएको थियौँ। 12 घरमा वडा छुटेको भएर 4जना साथीहरू छुटेर जानुभयो र अहिले नयाँ साथीहरूलाई हामीले यहाँ एडजस्ट गर्न लागिरहेका छौँ। त्यसमा पनि म चाहिँ के भन्छु भने सबै साथीभाइलाई अब हाम्रो साथीले भनिसक्नु भएको छ कसरी गर्नुपर्छ के गर्नुपर्छ भन्दाखेरि पनि पहिला होमस्टे दर्ता, होमस्टे भन्नाले अब होम भनेको घर, स्टे भनेको ठाउँ। अब घर बासमा पहिला परापूर्वकालमा चाहिँ हाम्रो बुवा आमा हजुरबुवाहरूले चाहिँ बटुवाहरूलाई त्यसै बास दिने चाहिँ चलन थियो अरे। अहिले चाहिँ हामीले सर्टिङ रुपियाँ पैसा लिएर चाहिँ हाम्रो आर्थिक उन्नतिको लागि केही सर्टिङ रकम लिएर चाहिँ हामीले होमस्टे सञ्चालन गऱ्यौँ। किनभने आफ्नो घरमा आफ्नो परिवारमा जस्तो खाइन्छ जस्तो बसिन्छ त्यसैमा खाने त्यसैमा बस्ने, आफ्नो घरमा जस्तो फ्यामिलीमा गरिन्छ त्यस्तै तरिकाले हामीले यो होमस्टे सञ्चालन गर्नुपर्ने भने नेपाल सरकारबाट पर्यटन बोर्ड पर्यटन मन्त्रालयबाट हाम्रो कार्यविधि आएको थियो। कार्यविधि अनुसारले हामीलाई हाम्रो घरमा आवश्यक पर्ने हाम्रो रुम कस्तो हुनुपर्छ, कोठा कस्तो, बेडहरू कस्तो हुनुपर्छ, किचन कस्तो हुनुपर्छ, टोयलेट कस्तो हुनुपर्छ होइन, आवश्यक पर्ने हामीलाई मापदण्ड तोकेको थियो। त्यो मापदण्ड अनुसारले हामीले पूर्वाधार तयार पनि गऱ्यौँ र हामीलाई प्रदेश स्तरीयबाट हामीलाई 3 लाख रुपियाँ बजेट पनि आएको थियो। प्रदेशबाट आएको बजेट 3 लाखले हामी सबै 8वटा होमस्टेलाई हामीलाई चाहिने आवश्यक रुमहरूमा सामान पनि हामीले किनेर राखेका छौँ। र म चाहिँ के भन्नु चाहन्छु भने सबै साथीभाइलाई समावेश, किनभने अहिले जसरी जाँदै हुन्छ पर्यटन अब मैले गर्छु यही अन्तर्गतकै अब विषय छलफल गरेर 3 दिनको अब ट्रेनिङ हुँदैछ हाम्रो। त्यसमा गर्दा किर्तिपुरमा अब त्यो गते चाहिँ हामीले टाइम तोकेको छैन, अस्तिको दिन मात्रै म गएर आएको। अब भनेदेखि अब यस नगरपालिका अन्तर्गत र भोलि पनि उहाँ हामी पनौतीमा जाँदैछौँ र उहाँ पनि सिक्छौँ हामी भन्दै हाम्रो सरहरूले अब नगरपालिकादेखि वडादेखि अन्तर्गतमा अब समन्वय गरेर यहाँसम्म ल्याइदिनु भएको छ। हाम्रो दिदीबहिनीहरूलाई पनि यहाँ उपस्थित हुनुको लागि धेरै धेरै धन्यवाद। र सर अहिले सिकाउन आउनुभएको सर, हाम्रो वडा अध्यक्षज्यू, वडा प्रतिनिधिज्यूहरू र यहाँ सम्पूर्ण हाम्रो साथीहरूलाई चाहिँ म एकदम खुसी र हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दै मेरो शब्द यही अन्त गर्छु। हस्, नमस्कार।
हुन लागेको यो 3 दिने होमस्टे व्यवस्थापन अध्ययन अवलोकन तालिम भनेर जुन आयोजना गर्नुभएको छ, सरलाई विशेष धन्यवाद दिन्छु। सहकार्य गरिरहनु भएको छ, ट्रेनिङको लागि सर आउनु भएको छ र उपस्थित सम्पूर्ण सहभागीहरूलाई पनि सफलताको शुभकामना। जे सिक्न जाँदै हुनुहुन्छ त्यो सिकेको कुराहरूलाई चाहिँ व्यवहारमा लागू गर्नुहोला। कतिले कति गर्न सकिन्छ आफ्नो तर्फबाट वडाले गर्ने कुरा सुरुवात गरेको छ। हाम्रो नगरपालिका भनेको चाहिँ धेरै ठाउँमा जस्तो यहाँ होमस्टे राख्न त सक्यो, सँगसँगै घुमाउने पूर्वाधार क्षेत्रहरू पनि छ, जस्तो शिवपुरी, हाम्रो विष्णुद्वारहरू छ नि त, बागद्वारहरूदेखि लिएर गुम्बाहरू, त्यो सबैलाई पनि हामीले एउटा चाहिँ पर्यटनको क्षेत्रमा पनि लाभदायी पुर्याउन सक्ने हाम्रो क्षेत्र भइराख्दाखेरि चाहिँ 12 नम्बर वडाबाट होमस्टेको तालिम लिएर यहाँ गेस्टहरू राख्ने सँगसँगै चाहिँ यहाँहरूले चाहिँ त्यो कुरालाई पनि पर्यटनको कुरालाई पनि जोड्न सक्यौँ भने अझ बेनिफिट हुन्छ कि भन्ने मलाई आशा लागेको छ होइन। अब हामी होमस्टे भनेर दुई तिन ठाउँमा जस्तो चितलाङमा जाँदा पनि बसेका थियौँ हामी होइन। एकचोटि हामी यता यो कुन ठाउँ पनि बन्दीपुर जाँदा पनि बसेको थियौँ। अस्ति योभन्दा 15-20 दिन अगाडि हामी यही माथि डाँडा गाउँमा पेन्देल होमस्टे भनेर एक दिनको बसाइ गर्न पनि गएका थियौँ। त्यहाँ पनि जस्तो होमस्टे भन्ने बित्तिकै मान्छेलाई चाहिँ घरको अभाव नहोस्, कहीँ घुमफिर गरेर आउँदा पनि बस्दाखेरि चाहिँ बेलुकाको समय या बिहान बेलुका भनौँ न बस्दाखेरि चाहिँ आफ्नै घरको वातावरण मिलोस् भन्ने तरिकाले यसको अर्थ नै होमस्टे भनेको होला भन्ने मेरो बुझाइ लाग्छ होइन। त्यो कसरी पुर्याउन सक्छौँ हामी, त्यसका पूर्वाधार, त्यसका मापदण्डहरू के कस्तो छ, सबै कुरामा पर्फेक्ट भएर सिक्दै गर्दै जान चाहिँ म यहाँहरूलाई शुभेच्छा पनि भन्न चाहन्छु।
त्यस्तो त्यस्तो आइरहेको छ है। त्यसले गर्दा त्यस्तो चिजहरूलाई तपाईँले समाउन सक्नुपर्छ। त्यो समाउने माध्यम के हो भन्दाखेरि एउटा कम्युनिटी होमस्टे डट कम सबै दर्ता हुनुहुन्छ नि त्यसमा, होइन? के हुनुहुन्न?
पहिला भएको।
त्यो त अपडेट हुनु भएन। त्यसो भए तपाईँहरू अपडेट छैन क्या। यहाँ अघि नै पनि कुरा आयो नि, तपाईँको चाहिँ नेपालमै पहिलो होमस्टेहरूको जुन जति पनि देशैभरि थियो त्यसको चाहिँ पहिलो चाहिँ कार्यशाला जस्तो चाहिँ यहीँ कपनै भएको, त्यही माथि उहाँहरूको टोलमा भएको हो। अनि त्यहाँ भइसकेपछि मात्रै पोखरा भएपछि अनि तपाईँको संस्था जन्म्यो। अहिले संस्था यति ठुलो भइसकेको छ, देशैभरि पुगेको छ, जिल्लाभरि जिल्ला सङ्गठन छ होइन, त्यसले चाहिँ प्रदेशमा पनि आफ्नो संरचना बनाएको छ। अनि त्यो सबै संरचना बनाइसकेपछि कतिपय ठाउँमा सफल देखाएको छ, उहाँहरूको चाहिँ आम्दानी त्यहीँबाट छ, घुमाइ त्यहीँबाट छ होइन, फरक फरक मान्छे आउनुहुन्छ, उहाँहरूको जिन्दगी नै अब चाहिँ त्यो एउटा व्यवसाय भइसक्यो। हामीले होमस्टे के हो भन्दा यो तपाईँले यसलाई व्यवसायको रूपमा बुझ्नुपर्छ। हामीले समाजसेवा गर्न खोजे होइन, हामीले कोही मान्छेले आएर राखेर भात खुवाएर सुताइसकेपछि उहाँहरूसँग भोलि जाने बेला उहाँहरूले पैसा दिएर जानुहुन्छ। यो व्यवसाय हो होइन, यसमा लाज मान्नु पर्दैन। तपाईँले जति राम्रो सर्भिस दिन सक्नुभयो त्यति पैसा पनि आउँछ फेरि। अब सर्भिस दिन सक्नु भएन भने फेरि पैसा आउँदैन, कसैले ल्याएर दिने चिज होइन, मान्छे बसे पनि आउने चिज हो होइन।
होइन। अनि हाम्रो चाहिँ पुरै भयो, हामी दुई तिनजना सल्लाह गऱ्यौँ, यो मान्छेले होइन यसो गर भनेर हामीले चाहिँ किनभने चाहिँ धेरै कुरा उहाँलाई थाहा कुरा हामीले राखेको। यस्ता कुरामा चाहिँ यो जति यहाँ तपाईँहरूलाई थाहा छ हामीलाई त्यति अनुभव त्यति छैन नि। त्यसले गर्दा विशेष रूपमा तपाईँहरू सबैलाई वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामी पक्कै पनि यो पर्यटन पूर्वाधार, पर्यटनको चाहिँ सुरुवात कसरी भन्छ, यहाँ चाहिँ जस्तो म यो माथि काइनलाई भनेर चिन्छु, उहाँको छोरा यहाँ हुनुहुन्छ। त्यो सोलु डाँडामा चाहिँ 50-51 सालदेखि नै चाहिँ तपाईँको त्यो एरिया पर्यटन होमस्टे भनेर चिनिएको ठाउँ हो कि त्यहाँ एउटा ठुलो बोर्ड पनि थियो हामी आउँदाखेरि। त्यो अहिले एउटा चाहिँ थुत्रो घर चित्रदालको घर अगाडि त्यहाँ राखिराखेको अवस्था छ। त्यसले गर्दाखेरि अब चाहिँ यसलाई के हो त यहाँको भनेर पहिला कपन रत्नपारबाट आउने गाडी गुम्बा जान्थ्यो, त्यसरी चल्थ्यो, त्यो सबै बन्द गरिएको छ। मैले हिजो बेलुका हाम्रो एउटा यहाँको चाहिँ कार्यदल, प्रहरी कार्यदलमा चाहिँ बैठक थियो क्या हाम्रो यहाँको क्षेत्रको माननीय मेयर, हामी चारवटा वडाको वडा अध्यक्ष, त्यहाँको एसपी साहब अहिले चाहिँ नयाँ आउनुभएको रहेछ। त्यो टिमसँग हाम्रो छलफल थियो, कसरी जाने त नगरपालिकालाई, नगरपालिकाको पूर्वाधार पर्यटनसँग कसरी जोड्ने भन्ने विषयमा हाम्रो यही विषयमा चाहिँ धेरै छलफलहरू भए। हामी त्यसरी बसेका थियौँ। हिजो बेलुका राति 10 बजे त्यहाँबाट निस्केका। योभन्दा पनि धेरै अलिकति पर्यटनमा अलिक देखेको भनेको हाम्रो 5 नम्बर वडा 11 नम्बर वडा हो। हामीहरू त एकदम डाउनमा पर्छ, तर त्यहाँको साथीहरूलाई अलि त्यो चाहिँ अलि अगाडि बढाउनको लागि पनि हामीले हिजो त्यो सम्बन्धित निकायमा बसेर पनि त्यहाँको व्यवस्थापन, त्यहाँको बाटोघाटो, त्यहाँका गुम्बाहरू खोल्ने विषयमा आज त्यत्रो कम्पाउन्ड लाएर राखेको त्यो मन्दिर गुम्बाले सबै चर्चेर जम्मै बन्द गरेको अवस्था हामीले हिजो धेरै त्यहाँका 3टा गुम्बा मात्रै खोलिदिने र पर्यटनको चाहिँ ऊ चाहिँ पूर्वाधार त्यो त्यत्तिकै हुन्छ यहाँ। र साइकल ट्र्याकको लागि त्यो गरिदिने कुराहरू हुने बित्तिकै त्यो जस्तो हामी कार्यदलबाट जान्छौँ, उतापट्टिबाट जाने बाटो बन्द गरेको छ। हामी विशेष रूपमा अहिले आएको बुढानीलकण्ठको 6 नम्बर वडामा बस्ने यहाँको स्थायी बसोबास गर्ने एसपी साहब हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ अलिक चासो लागेको छ नि, अब यहाँ मेरो घर पनि यही नगरपालिका भनेपछि अनि हामी बस्ने चाहिँ त्यो त्यसरी पनि हिजो माध्यम मिलेर उहाँले सबै खबर गर्नु भएर गयो। हामीले त्यो कुराहरू पनि राखेका छौँ। र हामी यो होमस्टे भनेर चलाइरहेर उहाँहरूले चाहिँ मलाई 2-3 वर्षदेखि भनिरहनु भएको छ, एउटा वेबसाइटै सञ्चालन गरेर चाहिँ यो गरिदिनुहोस् न, तपाईँले गरिदिनु भयो भने वडाबाटै वडा मार्फत भयो भने केही हुन्छ भन्नुभयो। सामुदायिक यहाँले भने जस्तो म गएको वर्ष यो हामी गएर पनि बस्यौँ हजुरको राम जन्मेको ठाउँ भनेर चाहिँ हामी त्यो चितवनको त्यो उसमा चाहिँ जाँदाखेरि होइन गोरी त्यहाँ चाहिँ तपाईँको यस्तै होमस्टेका चाहिँ 1 नम्बर 2 नम्बर 3 नम्बर जब 17वटा चाहिँ तीहरू रहेछन् कि त्यहाँ।
माडी माडी माडी।
अनि यहाँले भन्नुभयो त्यो सांस्कृतिक चाहिँ कार्यक्रम त्यो बेलुका 7 बजेपछि 11 बजेसम्म चाहिँ त्यो त्यहाँको कल्चरहरू त्यहाँले गर्ने कुरा त्यति राम्रो हुँदो रहेछ। हामी बस्यौँ त्यहाँ, त्यो नाचगान पुरै है त्यो चाहिँ त्यति राम्रो हामीले पनि देख्यौँ।
मगर कल्चर छ।
अब यसै गरी हामी ठाउँ ठाउँमा जाने गर्ने, हामीले पनि यहाँ चाहिँ किन नगर्ने, सबैले गरेको हामीले गर्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम मैले गएको वर्ष चाहिँ राखेको थिएँ। राख्दा अहिलेसम्म पनि भएन। कार्यक्रम चलाउने मान्छे गर्ने मान्छे कसैले आएर चाहिँ गर्नु हुँदैन, सूचना जारी मात्रै गरेँ। नभएपछि अहिले मुकुन्दजीले ल म एकपटक मैले 1 नम्बर पनि मैले गराएको थिएँ, म यहाँ पनि म चाहिँ उ गर्छु नि त, तपाईँले मलाई सहयोग गर्नु पऱ्यो भन्नुभयो, ल सञ्चालन गर्नुहोस् बसौँ भनेर मैले उहाँलाई चाहिँ यो जिम्मेवारी सबै तपाईँ गर्नुहोस् भनेर जिम्मा दिएको छु। यो कार्यक्रम अब अहिले यहाँ मैले जति सोचेको थिएँ त्यति उपस्थिति सबैजना भइदिएको भए, टाइममा आइदिएको भए सबै हुन्थ्यो, तर मैले सोचे अनुसारको भएन।
तर आगामी दिन यहाँहरूले साँच्चीकै हामी होमस्टे सञ्चालन गर्छौँ, चलाउँछौँ भन्ने हो भने म बजेटिङको कुराले के होला कि भन्ने कुराहरू होइन, म अहिलेको बजेटमा पनि यसको लागि चाहिँ फेरि निरन्तरता दिने गरी जान्छु म। तर आउने मान्छेहरू जति हुनुहुन्छ यहाँहरूले बुढानीलकण्ठ भने त साँच्चीकै बुढानीलकण्ठ रहेछ, यो यदि यो वडाहरूमा चाहिँ यसरी चल्दो रहेछ। अहिले हामीले देखिरहेका छौँ बुढानीलकण्ठ मन्दिर प्याकेजमा मान्छेहरू आउँदैन, एउटा बस पार्कको व्यवस्था गर्न सकिएको छैन। 7 वर्ष हामी जनप्रतिनिधि भइसक्यौँ होइन, अहिले पनि यहाँबाट चाहिँ तपाईँको नगरपालिका जानु पऱ्यो, बुढानीलकण्ठ जानु पऱ्यो भने यातायातको सुविधा छैन।
त्यही त भनेको अहिले अनि जानु बाँकी है।
अब अहिले यहाँहरूलाई हामीले के गर्दैछौँ भने दुईटा इलेक्ट्रिक फेरि पनि यो कार्यक्रम सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
आगामी दिनमा चाहिँ हाम्रो अपेक्षा जस्तो त्यो अनुसार गर्न सक्यो भने प्रदेश सङ्घबाट पनि बजेटहरू चाहिँ ल्याउन सक्ने अवस्था छ। होमस्टेलाई कसरी परिमार्जन गर्दै लैजाने, अहिलेका रेस्टुरेन्ट होटलहरूको त्यहाँको भनौँ न मार्केटिङ भन्दा चाहिँ होमस्टेमा बस्नलाई एक त आफ्नै घर जस्तो सहजीकरण, अर्को चाहिँ पैसा पनि कम पर्ने हुनाले चाहिँ आकर्षित चाहिँ त्यता भइरहेको पनि बुझिएको छ नि त। त्यसो हुँदाखेरि चाहिँ यहाँले चलाइरहनु भएको त्यसलाई एकदम व्यावसायिक रूपमै लगेर चाहिँ आगामी दिनमा चाहिँ होमस्टेको तालिम गरेका थिए, कहाँ पुर्याए त्यो बजेट भनेर क्वेसन उठेर हामीले जवाफ दिन नपरोस्, त्यो हाम्रो अपेक्षा भनौँ न। त्यसरी यहाँहरूले गरिरहनु भएकोहरूलाई चाहिँ अझै अगाडि बढाएर जानु होला भन्दै अब आजको बसाइ चाहिँ यहाँ अन्त्य हो र भोलि बिहानको सेड्युलमा सबैले त्यही अनुसार गएर राम्रोसँग सिकेर आउनु होला भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गरेँ र यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गरेँ।
सबैजनालाई फेरि पनौतीमा नमस्ते। मेरो नाम शारदा आचार्य, म बुनपा 12 राधाकृष्ण टोलमा बस्छु। मेरो संस्थाको नाम ज्ञानमाला होमस्टे र त्यही राधाकृष्ण टोलमा छ। यहाँ यो कार्यक्रम आज यहाँ पनौतीसम्म ल्याएर यो कार्यक्रम गर्नलाई सहज गरिदिनु भएकोमा हाम्रो वडालाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
नमस्कार, म सावित्री ढकाल भट्टराई। मेरो जन्म कागेश्वरी मलहरा वडा नम्बर 1मा। हाल चाहिँ 22 वर्ष यता म कपनमा बस्दै आइरहेको छु। विगत 2 वर्षदेखि चाहिँ म होमस्टेमा व्यवसाय गर्दै आइरहेको छु।
सहज हुनेछ।
सहज बसोबास।
बसोबास र स्थानीय परिकार खुवाई स्वागत र बिदाई गर्न सकेमा हाम्रो पर्वहरू झैँ विशेष उत्सवमय हुनेछ र पाहुनाहरू पनि जीवनकै एक अविस्मरणीय भोगाई लिई फर्कनेछन्। भोलिको दिनमा उनीहरूले गर्ने प्रचारले त्यो स्थानको पर्यटन प्रवर्धनमा ठुलो टेवा पुग्नेछ।
ल धन्यवाद उहाँलाई। ताली ठोक्नु पर्यो है, होइन हो? ल अनि
सुरुवाती अवस्थामा आफ्नै वासस्थानलाई व्यवस्थित तथा न्यूनतम मापदण्ड पुरा गरी होमस्टे व्यवसाय सुरु गर्न सकिनेछ।
यो हो। अहिले तपाईँ जो मान्छेले चलाउन खोजिरहनु भएको छ नि, यहाँ कुरा आएको छ है, तपाईँको सुरुवाती अवस्था छ है तपाईँको। अहिले एउटा मात्रै कोठा छ भने त्यहीँबाट सुरु गर्ने हो। एकैचोटि चारवटा कोठा खोज्न थाल्ने, नयाँ घर बनाउने, ऋण गर्ने, त्यहाँतिर जानुभयो भने तपाईँ यसमा सफल हुनुहुन्न।
पर्यटकहरूलाई कसरी सेवा सुविधा तथा आतिथ्यता दिने भन्ने बारे मनन गरी स्थानीय रूपमा व्यवहार गर्न सकिनेछ।
यो टुरिज्ममा लागेको मान्छे अलिक नम्र हुन्छ, अलिक विनम्र हुन्छ, अलिक हँसमुख हुन्छ, अलिकति अरूलाई पर्दा सहयोग गर्छ भन्ने खालको हुन्छ अरे क्या। कहीँ पनि केही भइहाल्यो भने यसो पहिला आफै गइहाल्ने, त्यो खालको तपाईँको व्यवहारले पनि देखाउँछ। तपाईँ
प्रदर्शन तथा प्याकेज टुर सञ्चालन गर्ने। कृषि फर्ममा आधारित विवाह, मिटिङ तथा चाडपर्वहरूको आयोजना एवं सञ्चालन गर्ने। अर्ग्यानिक खानाको मेनु बनाई स्थानीय उत्पादनको बढीभन्दा बढी लाभ दिलाउने।
सङ्कलन गराई उनीहरूको लागि अविस्मरणीय पल सिर्जना गर्न सकिन्छ। रोपाइँ।
स्वागत परिवार बिस्तारै हजुर, एकदमै हामी चाहिँ
हामी अध्ययन अवलोकनको क्रममा यहाँ आइपुग्दाखेरि अघिल्लो चोटि पनि र अन्य चोटि पनि हाम्रो मेयर साहबसँग चाहिँ अन्तर्क्रिया एक प्रकारले र अर्को प्रकारले तपाईँलाई हौसला दिनलाई उहाँ यहाँ उपस्थित भइरहनु भएको छ। त्यसको लागि हामी गौरवान्वित पनि छौँ। म अलिकति सामान्य औपचारिक जस्तो तर एकदमै संक्षिप्त मात्रै गर्न चाहन्छु। हामी हाम्रो अध्ययनकै क्रममा छौँ, हामी उहाँको परिचय नगरौँ, हामीले गरिसकेका छौँ। खालि उहाँलाई गरेर हामी एउटा मायाको चिन्ह पनि प्रदान गर्छौँ र अलिकति यहाँ हाम्रो पनौतीको चाहिँ यो होमस्टे चाहिँ कसरी भएर छ, सरकारी तहमा बसेर उहाँले के भूमिका खेल्नु भएको छ, हाम्रो चाहिँ तपाईँहरूको पनि एउटा जनप्रतिनिधिसँग तपाईँको अपेक्षा के हुनसक्छ अथवा तपाईँले के चिजमा चाहिँ आफूलाई पहल गर्नुभयो भने पनौती अथवा त्योभन्दा अझ माथि लान सक्नुहुन्छ। सम्भावनाको हिसाबले त पनौतीभन्दा तपाईँको अझ सम्भावना भएको क्षेत्र मानिन्छ नि त, होइन? त्यो हिसाबले तपाईँहरूले अलिकति त्यो सुन्नु होला। म संक्षिप्त एउटा सानो कार्यक्रम गर्न चाहन्छु। आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष शम्भु प्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। होइन, एउटा औपचारिकता मात्रै। त्यसै गरी हाम्रो यो कार्यक्रममा पनौती नगरपालिकाको मेयर हुनुहुन्छ रामशरण भण्डारीज्यू, उहाँलाई पुनः अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्छु। त्यसपछि पनौती सामुदायिक होमस्टेको अध्यक्ष हुनुहुन्छ शिला अमात्य, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसपछि यो कार्यक्रमको सहजीकरण गर्ने पत्रकार मुकुन्द ढुङ्गानालाई पनि म अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्छु। हाम्रो वडा नम्बर 12बाट आउनु भएको छ वडा सदस्य ईश्वरी खतिवडा, उहाँलाई पनि।
कस्तो रहेछ त, धेरै मान्छेहरूले, धेरै साथीभाइ आएका मान्छेहरूले चाहिँ यहाँको होमस्टेको विषयमा पनि त्यहाँ माथि पनि महिला दिदीबहिनीले चलाउनु भएको, सुरुमा चलाउनु भएको धेरै नाम सुनिरहेको। म यो काठमाडौँ नेपालको धेरै होमस्टेहरूमा पुगेको छु, तैपनि यहाँ म काम विशेषले त म यो ठाउँ यहाँको नजिकैको बल्थली रिसोर्ट म धेरै पटक पुग्छु, यहाँ माथिको चाहिँ त्यो रिसोर्ट यतातिर पुगिरहेको, तर यहीँ चाहिँ नाम नपुगेको, यहाँ नछिरेको। मैले आज विशेष रूपमा हाम्रो यो प्रशिक्षक भूमि तिवारी सरलाई धन्यवाद दिनुपर्छ। हाम्रो मुकुन्द सर यहाँ लिएर आउनुभयो, यहाँहरूलाई विशेष रूपमा धन्यवाद। बुढानीलकण्ठ नगरपालिका हाम्रो नेपाल अधिराज्यमा नगरपालिकामा दोस्रो जनसङ्ख्याको आधारमा, दोस्रो भूगोलको आधारमा चाहिँ हामी सानै भए पनि तर जनसङ्ख्या र त्यस्तो सौन्दर्यताको आधारमा बुढानीलकण्ठ नगरपालिका आफैमा त्यस्तो नगरपालिका हो। हामी त्यहाँ बसेका छौँ। त्यसमा म 74 सालको पनि निर्वाचित जनप्रतिनिधि हुँ। अहिले यो दोस्रो कार्यकाल अधिकांश जनमत दिएर निर्वाचित गर्ने मेरा चाहिँ आदरणीय दिदीबहिनीहरू सबैलाई मैले केही गर्नुपर्छ, केही गरिखानुपर्छ, गरिखाने कसरी भन्ने विषयमा यो होमस्टेको एउटा केही कार्यक्रम लिएर मैले गएको वर्ष पनि र अहिले पनि गरेको। अहिले चाहिँ यहाँ सबैको चाहना भएकोले यहाँ आएको। हामी पर्यटकका पूर्वाधार गर्नलाई, पर्यटन व्यवसाय अघि बढाउनको लागि कसरी जानुपर्छ भन्ने विषयमा हामीले सिक्नुपर्छ। पनौती नगरपालिकामा आज हामी आएका छौँ। बुढानीलकण्ठका दुई तिनवटा ठाउँ हामी डाँडागाउँ, चिसेनी, कपन गुम्बा लगायत धेरै ठाउँहरू छन्, त्यहाँ होमस्टे सञ्चालन त्यहाँ पनि छ। तर त्यहाँ र यहाँ फरक के रहेछ, त्यहाँ कसरी चलेको रहेछ, यहाँको वास्तविक कस्तो हो र त्यहाँको के हो, त्यो विषयमा नगर प्रमुखसँगै र यहाँ सञ्चालन गर्नुभएको आदरणीय दिदीसँग पनि केही कुराहरू बुझ्नको लागि, केही कुराहरू यहाँबाट थाहा पाउनको लागि मैले यो टिमलाई आज यहाँ रोजेर लिएर आएको छु। उहाँको विषय म उहाँहरूलाई पनि निमन्त्रणा गर्छु मेरो नगरपालिकामा, उहाँहरू पनि आउनुहुन्छ र यहाँ हामी आएका छौँ। यहाँको विषयमा मैले केही कुराहरू जान्नको लागि, केही कुराहरू बुझ्नको लागि मेयर साहबलाई मैले उहाँको धेरै व्यस्तता छ, मैले धेरै कुराहरू राखिनँ। उहाँले हामीलाई केही सान्दर्भिक भनाइहरू राखेर केही कुराहरू गर्नुहुन्छ र उहाँले पनि त्यहाँको कम्युनिटी उसको चाहिँ अध्यक्षज्यूले पनि केही राखिदिनुहुन्छ। हामी केही सिक्छौँ, केही सिक्न आएका हौँ, यहाँको सिकेर केही गर्न आएका हौँ। त्यसले गर्दाखेरि म धेरै कुराहरू भन्न चाहेन, म यति नै कुरा राखेँ। हस्, धन्यवाद, नमस्कार।
त्यो होमस्टेको ल्याएर कम्युनिटी शिलाजी साथी सबैलाई हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। धेरै व्यस्तलाई शिलाजीले पनि साथी कल गर्नुभयो, 2 मिनट भए पनि उपस्थित भइदिनु भन्नुभयो। फेरि अघि अध्यक्षले होइन उहाँले कल गर्नुभयो, म 4:15 बजी आउँछु भने मेरो अब भन्न नआउने अहिले समय गइसकेपछि मेरो पार्टीको मिटिङ चलिरहेको छ। त्यो हाम्रो नेपाली काङ्ग्रेसको क्रियाशीलको अलिअलि काटाकुटुक भइरहन्छ होइन। अर्को क्रियाशील कार्ड भर्खर आएको त्यो अनि अलि अगाडि सम्मेलन भएको थियो, त्यो सम्मेलनको क्लोजिङ पनि भएको छैन। त्यसले गर्दा आज आफैले दिएको समय दिनुभयो हामीलाई, आजै आफैले दिएको। आज बिहानदेखि नै म साह्रै व्यस्त भएँ। एउटा हाम्रो पर्यटन र व्यवसायको कार्यालय थियो, त्यो कार्यालय, त्यसपछि यो बाल श्रम मुक्त 7 नम्बरको वडा छ, त्यसले गर्दाखेरि चाहिँ यो थप्यो। थोरै समय आएँ, अरू अब आफ्नो आफ्नो विषय हुन्छ। तपाईँहरूलाई मैले मागी मागी आफ्नो कुरा राखेको यो चाहिँ। अब होमस्टे भने तपाईँहरूको के हो कि अब अहिले धेरै किसिमको होमस्टे छ। म अस्ति शङ्कर होटल शङ्करमा पनि गएँ, शिलाजीहरूले उयो गर्नुभयो, त्यहीँबाट आएको। हाम्रा बहिनीहरू, यहाँका बहिनीहरू ज्यूले चलाउनु भएको छ। अब कनेक्ट टु कम्युनिटी भने असाध्यै राम्रो हुन्छ। कम्युनिटी कम्युनिटीको बिचमा समन्वय गराउने कनेक्ट टु कम्युनिटी भनेर। अब यही त्यो भएको हुनाले पनि हामीले के गर्नुपर्छ भने कम्युनिटी भन्ने बित्तिकै कम्युनिटीहरूको बिचमा मिल्नुपर्छ। यो होमस्टे भने एक्लै चलाउने होइन, एक्लै त तपाईँहरूले कुनै के भन्छ अब होटल चलाउनु होला, कुनै केही चलाउनु होला, त्यो आफ्नै हुन्छ, आफ्नो ठाउँमा हुन्छ, गेस्ट आउँछन् जान्छन्, त्योसित म होइन। यसको विशेषता के छ भने सबभन्दा पहिले लोकललाई आफ्नोलाई प्रमोट गर्ने, आफ्नो यहाँको वस्तु बेच्ने, आफ्नोलाई प्रमोट गर्नको लागि आफ्नाहरूसित मिल्नुपर्छ। होमस्टेको एउटा विशेषता मैले जानेको 2 वर्षदेखि होमस्टेमा कतिवटा पाहुना घर छ भन्ने सवालको कुरा होइन। त्यो पाहुना घरमा हामीले जुन जुन सर्भिस, जुन जुन खाना डेलिभरी गर्छौँ त्यही कम्युनिटीभित्रबाट उत्पादन गर्छ। कसैले तपाईँको खेतीपाती गरेका छन्, कसैले अब त्यहाँ आफ्नो सांस्कृतिक कार्यक्रमहरू आफ्नो आफ्नो सांस्कृतिक जगेर्ना गरेका छन्, सांस्कृतिक रूपबाट त्यहाँ प्रस्तुति गर्ने जे छ यो हाम्रो टिपिकल हाम्रो त्यहाँ के छ त्यो टिपिकल चिजहरू हामीले दिने हो। एक रात त्यहाँ गएर बस्ने, त्योसित हामीले पारिश्रमिक लिने होइन, त्योसित सर्भिस चार्ज लिने भन्ने होमस्टेको उद्देश्य होइन, त्यो होटेलहरूको उद्देश्य हो। सिधै कनेक्ट हुन्छ, आउँछ, बस्छ, उसलाई हिसाब पऱ्यो तपाईँको समय लम्ब्याउँछ, हिसाब परेन उसले फर्केर जान्छ। बिल्कुल फरक। नितान्त हामीले घरमा आउने पाहुनाहरूको जस्तो व्यवहार गरेर हाम्रो आफ्नो किसिमबाट सेवा सर्भिस दिनलाई अब त्यो होमस्टेको रूपबाट अगाडि बढाउनुपर्छ। त्यो कम्युनिटीभित्रको सबैलाई बलबन्त बनाउनुपर्छ। जसले जे भने पाहुना घर चलाउनेले पाहुना घर चलाउँछ, नचलाउनेले उत्पादन गर्छ, त्यो उत्पादन त्यहाँ जान्छ, त्यो कनेक्सन हुन्छ, त्यो एकदम सर्कलमा चल्ने कुरा हो। मेरो यो बुढानीलकण्ठबाट निकै नजिकै पसल छ, त्यहीँबाट लिएर आउँछु भन्नाले एक्लै लाग्नुभयो भने केही त्यो हुँदैन, त्यो होमस्टेको मतलब हुँदैन, होमस्टेको महत्त्व पनि हुँदैन। खानाको सर्भिसमा पनि एउटा कम्युनिटी आफ्नो उसबाट यस्तो किसिमको जे छ त्यहाँको मौलिक परिकारहरू पस्किने किसिमबाट तपाईँहरूले जान सक्नुपर्छ। त्यो जान सक्नुभयो भने सजिलो हुन्छ। अनि हाम्रो राजनीतिक अवस्था चाहिँ के छ भने कसैले अलिकति केही गर्न लाग्यो भने कसैले खुट्टा तान्ने प्रवृत्ति चाहिँ छ, त्यो जहाँ पनि छ। हामी त्यही भएर पछाडि परेको पनि हो। त्यसलाई तपाईँहरूको आफ्नो विचार स्वभाव जे जे छ, जुन जुन पार्टीसित आबद्ध हुनुहुन्छ त्यसलाई बाहिर राखेर यो चाहिँ हामीले गर्नुपर्छ है भनेर ठ्याक्कै तपाईँहरूलाई आएर ती भावनाले तपाईँहरूले चलाउनु भयो भने सक्सेस हुनुहुन्छ। यो एउटा पार्टीसित सम्बन्धित, यो अर्को पार्टीसित सम्बन्धित, यो चाहिँ हाम्रो बिरादरीभित्र लिएर आउने, यो चाहिँ नलिएर आउने भन्नुभयो भने सक्सेस हुँदैन। यसले गर्दाखेरि जति तपाईँहरूले कमान्ड एरिया राख्नुहुन्छ, जति गर्नुहुन्छ, त्यो ठाउँभित्र भएका मान्छेहरूलाई त्यो भित्र तपाईँहरूले समेट्न सक्नुभयो भने सजिलो हुन्छ। प्रचार प्रसारको लागि कतै न कतै कनेक्ट नै हुनुपर्छ, कतै न कतै हाम्रो आन्तरिक रूपबाट, कतै आन्तरिक रूपबाट होस् बाह्य रूपबाट होस्, हामी त्यो ट्राभल एजेन्सीहरूसित हामीले समन्वय गर्न सकेनौँ भने हाम्रो पाहुनाहरू आउँदैन। अनि पाहुना आएर जाने मात्र हाम्रो, पठाउने मात्र हाम्रो काम होइन कि त्यो ठाउँ घुमाउने, त्यसले मर्निङ टाइममा घुमाउने, त्यहाँको विभिन्न किसिमको छ त्यो लगायतका धेरै ठाउँहरू छ, ती ठाउँहरूमा घुमाउने। अनि त्यही अनुसारको हामी निर्वाचित जनप्रतिनिधिहरूले वातावरण बनाइदिने, लगानी गर्ने होइन वातावरण बनाइदिने, काहीँ पर्यटक बस्छ भने त्यो ठाउँमा अलिकति राम्रो बनाउने, यी कुराहरूलाई हामी स्थानीय सरकारले त्यो गर्न सक्यो भने होमस्टेको प्रवर्धन हुन्छ। होइन होमस्टे चाहिँ सबै उनीहरूले गर्नुपर्छ, पाहुना तपाईँहरूले ल्याउनुहोस्, बास ऊ गर्नुहोस्, घुमाउनुहोस्, यो हाम्रो चाहिँ दायित्व छैन भनेर म अहिले यहाँ नआएको भए पनि हुन्थ्यो नि त, मलाई आउनुपर्ने जरुरत पनि थिएन। तर यसले चाहिँ तपाईँको हामीले चाहेको पर्यटनको माध्यमबाट समृद्धि खोज्ने र अहिले सबै विदेश पलायन भएका व्यक्तिहरूलाई स्वरोजगार बनाउने हो भने यो एउटा उत्तम विकल्प छ। अनि जुन जुन सङ्घ संस्थाहरू छन् त्यो हाम्रो प्रदेश के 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 भन्ने त्यो भएपछि सिद्धियो फेरि। हाम्रो पनि यहाँ छ, हामीलाई चाहिँ सास प्रयोग भएको छैन। कमिटी के प्रदेशले बनाएको, सङ्घले बनाएको भने तिनीहरू कामै के पनि होइन रहेछ, विदेश घुम्न जाने मात्रै काम रहेछ। हाम्रो के हुन्छ म्याडमलाई अब अन्यथा नसोच्नु होला, के मकसद हो त त्यो मकसद अनुसार गरिदिनु पऱ्यो। हामीमा पनि हुनुहुन्छ, उहाँले एउटा पाहुना गरेर राख्नुभएको छैन, झोला बोकेर हिँडेर के गर्ने? त्यसरी कार्यक्रम बस्दाखेरि उहाँलाई अझै आतिथ्यता दिएर उहाँको मन्तव्य ए गर्नु पऱ्यो त बाबा, गरिदिनु पऱ्यो कि नयाँ कार्यक्रम। त्यसै गरी हाम्रो सबै ठाउँमा यहाँ चलेको किसिमबाट त्यहाँ नचल्न सक्छ, त्यहाँ चलेको अनुसार नचल्न सक्छ, हाम्रो सबै फरक छ। त्यो फरकपनलाई नै हामीले त्यो सेल गर्न सक्यो भने हामी सक्सेस हुन्छौँ। तपाईँहरू आइदिनु भयो, यहाँको आत्मा यहाँको असल अभ्यासहरूलाई जानु होला, नआत्तिनु होला। व्यवसायमा आत्तिने काम गर्नुभयो भने सफलता हुँदैन। हिजो कोभिडको बेलामा भयता गर्नुभयो, त्योभन्दा अगाडि भयता गर्नुभयो, हरेक कालखण्डहरू पार गरिसकेका छ पनौती होमस्टेले। हरेक कालखण्ड पार गरिसकेपछि त्यही अनुसार हामी जान सक्यो भने हामी पक्कै सफलता हुन्छौँ। मैले यति भने म हतारमा छु, त्यहाँ पार्टीको मिटिङ सकेर फेरि अर्को यही पर्यटन व्यवसायीहरूको अर्को एउटा कार्यक्रम छ, म त्यहाँ जानुपर्ने छ।
म अलिकति आफ्नो यो इतिहास खोतलिदिनु हुन पनौती सामुदायिक होमस्टेको अध्यक्ष शिला महतोज्यूलाई हार्दिक अनुरोध गर्छु।
नमस्ते। सर्वप्रथम त हाम्रो वडा अध्यक्षज्यू र हाम्रो पत्रकार सर निकुञ्ज सर, हाम्रो भोमराज सर र हाम्रो साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु फेरि पनि पनौती कम्युनिटी होमस्टेकोमा। मेरो जर्नी भन्नुपर्दा चाहिँ धेरै वर्ष भयो। लगभग मेरो हस्बेन्ड चाहिँ एज अ गाइडको रूपमा काम गर्नुभएको लगभग 27-28 वर्ष भयो। अनि म त्यसै सिलसिलामा चाहिँ हाम्रो घर चाहिँ।
बेलुका बसेर नामदान गरेर त्यो दिदीबहिनीहरूले गरेको स्वागतमा हामी बसेर त्यहाँको खाना खाएर आएका छौँ। हाम्रो पनि यस्तै खालको ठाउँ बनाउन सके त हुन्थ्यो। हाम्रा गाउँका दिदीबहिनीहरूले पनि गर्नु त भएको छ, तर कस्तो खालको हो भनेर हामीले चाहिँ साँच्चै हाम्रा दिदीबहिनीले गरेको चाहिँ खासै प्रगति हेर्न चाहिँ हामी त्यहाँ पुगेनौँ। हामी।
यो होमस्टेमा भ्रमण गर्न लाग्नुभएको यो पहिलोचोटि पनि हो। र अब आगामी दिनमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो होमस्टेमा अध्यक्षज्यू सहित उहाँलाई नै हाम्रो मेन गार्जेन मानेर चाहिँ हामीले उहाँको निर्देशन अनुसारले चाहिँ हाम्रो कम्युनिटी होमस्टेमा चाहिँ नमुना वडा नम्बर 12मा चाहिँ कपना नमुना होमस्टे बनाउने चाहिँ ठुलो चाहना छ मलाई पनि। किनभने धेरैचोटि नै के गरिस् भन्छ सबै ठाउँमा के अब के भनेर व्याख्या गर्ने हुँदैछ भने एक त हाम्रो नीति निर्माणको कार्यक्रममा हाम्रो विधान बनेर आएको थिएन। अहिले भर्खर केन्द्रीय स्तर नीति विधान बनेर आइरहेको छ, त्यसको नीति नियम सबै लागू हुनुपर्यो, नेपाल सरकारले प्राप्त हुनुपर्ने मान्यता प्राप्त नभई नहुने रहेछ। त्यही भएर अहिले सबै कुरो विधान पनि बनेर आइसक्यो। अब प्रत्येक नगरपालिकामा चाहिँ त्यो विधान चाहिँ अब पठाउँदैछ भनेर भनेको छ, आएको छैन, त्यो चाहिँ मलाई थाहा भएन। र अब आगामी दिनमा चाहिँ एकदम सुस्त र दुरुस्त एकदम नमुना रहित वडा बुढानीलकण्ठ वडा नम्बर 12 चाहिँ होमस्टेमा चाहिँ एकदम भव्यताका साथ बनाउने भन्ने योजनासहित वडा अध्यक्षज्यू यहाँ पाल्नु भएको छ। हामी पनि आएका छौँ, धेरै खुसी लागेको छ। धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई पनि। र।
होइन, हाम्रो शर्मिला मिस, त्यसै गरी शिला दिदी, त्यसै गरी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महिला तथा दाजुभाइहरूमा पनौती नगरपालिकाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न गइरहेको छु। विगत पनौती नगरपालिकाको एउटा छोटो इतिहास छ। पनौती नगरपालिका 2053 सालमा स्थापना भएको, 54 सालमा 58वटा नगरपालिका।
त्यस पहिलो कार्यकालको पनि म आफू जनप्रतिनिधि, त्यो पहिलो कार्यकालको जनप्रतिनिधि, बजेट थोरै, महिलामा त्यति सशक्तिकरण गर्न सक्ने अवस्था पनि थिएन, समय पनि अलि त्यति सहज थिएन, थोरै भए पनि केही गर्नुपर्छ भनेर हामीले लागेका थियौँ। केही सिपका कार्यक्रमहरू सिक्ने भन्ने भन्दा बाहेक केही थिएन। अहिले 2074मा 72को संविधानले दिएका अधिकारलाई कार्यान्वयन गर्दै महिला सशक्तिकरणका कार्यक्रमहरूलाई अगाडि बढाउँदै महिलाहरूलाई आयार्जनको पाटोमा ल्याउनुपर्छ भनेर पनौती नगरपालिकाले चाहिँ त्यो बेलादेखि नै ठुलो अपेक्षाका साथ हामी अगाडि बढेका थियौँ। हामीले 12वटा वडा छन्, 118 कोस हाम्रो पनौती नगरपालिकाको क्षेत्रफल छ। त्यो 12वटा वडामा 12वटा भूगोलको चाहिँ विविधता छ। कोही वडामा पशुपालनलाई असाध्यै उपयोगी क्षेत्र छ, कोही वडामा व्यापार व्यवसायको छ भने कोही वडामा तरकारी व्यवसाय गर्नुपर्छ भनेर हामी लागेका छौँ। खेतीलाई नै तरकारी व्यवसाय पनि गरेर जानुपर्छ भनेका छौँ। कोहीलाई मासु प्रबन्धनको लागि बाख्रा पाठा चाहिँ अलि उपयुक्त हुन्छ, अलि विकट पनि छ, त्यसरी जानुपर्छ भनेपछि हामीले 12वटा वडालाई 12वटा नामले परिचय गरेका छौँ। पहिलो कार्यकालको हाम्रो जनप्रतिनिधिहरूको लक्ष्य भनेकै आय आर्जनमा महिलालाई अगाडि बढाउने भनेर विशेष गरी यो होमस्टे र व्यापार चाहिँ हामी कहाँ कम किन भन्नुहुन्छ भने हाम्रो भूगोल पनि त्यस्तै त्यस्तै छ, त्यो भूगोलले गर्दा हामीलाई साथ दिँदैन। त्यो बेलादेखि नै हामी होमस्टेमा अलिअलि खर्च गर्नुपर्छ, यसमा लाउन पाएदेखि आफ्नो घरमा जो छ उत्पादन गरेको चिज छ त्यो चाहिँ पर्यटकीय पाहुनाहरूलाई खुवाएर आय आर्जनको पाटोमा ल्याउनुपर्छ, न्यूनतम चार्ज लगाउनुपर्छ र वडागत रूपमा चाहिँ हामी यो काम गरौँ भनेर पनौती नगरपालिका वडा नम्बर 11, वडा नम्बर 12, वडा नम्बर 2मा 7 र 4, 6मा पनि केही केही होमस्टे छ है शिलाजी, 8मा पनि छ गरेर हाम्रा सबै वडामा चाहिँ यो सञ्चालन गर्दै आएको थियो। स्कोर के नेपाल, पिस्कोर नेपालको चाहिँ कृषिमा आधारित रहेर विद्यालयमा पनि पढाउने, कृषिमा पनि केही योगदान गर्नुपर्छ भनेर पिस्कोरले हामीलाई सहयोग गरिरहेको थियो। त्यसमा चाहिँ हाम्रो उसमा बल्थली होमस्टे अन्तर्गत चाहिँ कृषिमा लाग्नुपर्छ कि भनेर आलु उत्पादनको क्षेत्रमा अलिअलि प्रोत्साहन गरेको थियो भने 6 नम्बर वडामा पनि त्यो गर्दै होमस्टेमा बस्ने प्रबन्ध पनि होमस्टे सञ्चालन गर्नुपर्छ है भनेर विविधतामा चाहिँ हामी यसरी लागेका थियौँ। अहिले आएर पनौती 7 र 4 चाहिँ असाध्यै प्रपर एरिया, त्यो चाहिँ पिस्कोर नेपालले ल्याएको होमस्टे चाहिँ 6 महिनामा 2 महिना चल्छ, 2 महिना 2.5 महिना चल्छ भने अरू निरन्तर चल्ने होमस्टे चाहिँ हाम्रो सिलाइजीहरूको मातहतमा रहेका 3टा 4वटा होमस्टे छन्। त्यो होमस्टेले हामीले निरन्तरता पाएको छ भने अब म के भन्छु भने सबैभन्दा पहिला मेरो भूगोलको अवस्था के छ त, सहरी एरिया छ कि गाउँ छ कि कृषियोग्य ठाउँ छ कि होइन पशुपालन गर्ने ठाउँ छ कि, त्यो चाहिँ सबैभन्दा पहिला हामी नगरपालिकाका निर्वाचित जनप्रतिनिधिले मेरो भूगोल अनुसारको चाहिँ कार्यक्रम बनाउनुपर्छ भन्ने।
उहाँको पछि पछि बस्नु त, पछि पछि ए यसो गर्नु त, सिधा छिटो गरिहाल्नु, पछि पछि जानु न अरू, यता यता पछाडि पछाडि
ल गीता पछाडि जानु पर्यो।
पछाडि
ए तपाईँको पछाडि पनि बस्नु पर्यो।
हजुर हजुर नि पछि यता नयाँ लाइन भन्दा यता
कसरी तपाईँ अल्टर हुनुभयो नि त, अलिक परे जानु पऱ्यो कि।
अलि यहाँ साइड मिलेन, अलि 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 सिधा हुनु।
अगाडि आफ्नो हातलाई यसरी ट्याक्क एकछिनसम्म हेर्ने। अब त्यो गहिरो सास लिनुपर्छ, हामीले लिइरहेको सास के हो, सामान्य हो। अलिक गहिरो लिनलाई के गर्ने, लामो सास फेर्ने, 3 चोटि है गहिरो सास। अब यो हत्केलालाई यस्तो गर्नुहोस्, आफूतिर हत्केलो चाहिँ माथि ठेल्नुहोस् है, यता जति सकिन्छ हातै दुख्ने गरी ठेल्नुहोस्।
हाँस्दै पनि गर्नुहोस् है फेरि,
यसो गर्दा ठ्याक्कै बराबर है, धेरै माथि लानु भयो भने यत्तिको।
नमक्क नपर्नु सबैले चाहिँ सबैजना हाँस्दै
ल अलि माथिको सिधा है, सिधा। अब यसलाई यस्तो यस्तो तल सिधा यस्तो, हजुर त्यो हात खुम्च्यो हजुरको, सिधा। ओहो के गर्नु लाग्यो त,
खुम्चेन, उहाँको गएन।
अलि माथि गयो, सिधा सिधा राख्नु न, सिधा, यो ठिक छ। अब फेरि यस्तो सिधा यस्तो। अब बिस्तारै छाती खोल्नुहोस्, बिस्तारै छाती खोल्दा खोल्दा अलिअलि कडाकुडुक पनि हुनसक्छ, बिस्तारै। अब सास फेर्नुहोस् लामो, फेरि मेरो ढाड पड्क्यो है।
स्वतन्त्रताको साहस हो है। अब बिस्तारै यसलाई माथि लानुहोस्, बिस्तारै माथि, यो कानसँग बराबर हुनु पर्यो है, कानसँग बराबर। अब यसलाई लक गर्नुहोस्, यसलाई यसरी लक गर्नुहोस्, यसलाई माथि लानुहोस्। अब बिस्तारै यसो गर्नुहोस्, यो खुट्टा जिउ तन्काउनु पर्यो नि, कहिले त अल्छी लाग्यो बेला हामी जिउ तन्काउँछौँ है। अब जिउ तन्काइसकेपछि जिउ पहिला यता तन्काउनुहोस्, त्यसपछि यता गर्नु पर्यो, ए अगाडि आउनु पर्यो है। ल यसो गर्नु पर्यो। अब के गर्नु पर्यो, यो हात छ नि यस्तो, अब अगाडि लानुहोस्। अहिले जिउ दुख्न थालेछ, असर देखिसक्यो। यसले चाहिँ के गर्छ भन्दाखेरि असर देखाउँछ तर फाइदा गर्छ है। अब बिस्तारै यसलाई खोल्नुहोस्। अब यसलाई ताली पड्काउँदा यसरी है। अब यो घुँडासँग ताली पड्काउँदा यसरी 1 2 1 2 1 2 1 2। अब अलिक फास्ट गरौँ है त, 1 2 1 2 यसरी। ल ल है, ल अलिक छिटो अलिक छिटो छिटो, सबैले सबैले
है
सबैले सबैले है। हामी त यति फास्ट गर्छौँ। ए भएन हजुर भएन, के ल बिस्तारै सामान्य अवस्थामा एकपल्ट आफू होला, अब अप्ठ्यारो नपर्ने गरी गर्नु होला है। त्यो भए हुनाले आफ्नो फुट्यो भनेर चुप लाएर नबस्नु। हजुरको हुँदैन सर, बाहिर बस्नु पर्यो। भएन भएन भएन, त्यो मजा आउँदैन, मजा आउँदैन।
आउट हो।
होइन म मजा आउँदैन त्यो हुँदैन।
अब रेफ्रीको जिम्मा।
आइ बाउ बाहिर
उहाँले 1 2 3 भन्नुहुन्छ, त्यसपछि हामी सुरु गर्छौँ है। के गर्ने, अर्का हुन्छ गएर फुटाउने, आफ्नो जो हो नि है फेरि। तर आफ्नो फुट्यो भने फेरि भागिहाल्ने मिल्दैन, अर्काको तुरुन्तै फुटाउने है। है ठिक छ, त्यो गर्नु पाइयो। दिदी अर्को नयाँ भिडियो सुरु गर्नुहोस् ल। सर हजुर बाहिर बाहिर भाइलाई नि बाहिर लानु, भाइलाई नि बाहिर, होइन बाहिर बाहिर
यहाँ त कुद्नुपर्छ नि त अहिले फेरि।
सुन्नुहोस् है, त्यसरी धेरै पर नहाल्नु, यो राउन्डभन्दा उता जानु पाइँदैन। ल जसरी फुटाउनु हुन्छ। ल अध्यक्षले 1 2 3 सुरु भन्नुहोस् अनि त्यसपछि ल
अर्का 1 2 3 गो।
गो। ल फ्याट फ्याट फुट्यो त। ल रमाइलो हुँदो रहेछ।
कसले चाहिँ कसको फोटो? अर्को मान्छेको त हेर्नु कहाँ त्यसरी लुकाएर त्यो पाइँदै पाइँदैन, त्यो भएन, त्यो सरिताको भएन, भएन, ए भएन भएन, त्यसरी लुकाएर हिँड्नै पाइँदै पाएन नि, सँगसँगै हिँड्नु पऱ्यो।
ए
ए त्यो झेली भयो है।
ल
कसको फोटो?
ए
सबैले हारे, सबै मिलेर
विनर को त?
यसको छ त्यो यसले आउट आयो चाहिँ यसले लगाइरहेको छ है।
विनर को त? विनर
ल अझ तिनवटा बाँकी छ है, समाप्ति समाउने छुट्टिहाल्ने।
भाग्ने मिल्दैन, भाग्ने मिल्दैन।
ल फोटो कसको बाँकी छ?
को उहाँको?
उहाँलाई भिडियो गर्नु, उहाँलाई
ल विनर।
उहाँ हो। ल धन्यवाद। ल रमाइलो भयो नि।
रमाइलो। ल एकजना मात्र।
ल अब
ल यो चाम खर्कको उकालो चाहिँ यहाँ हाइकिङ गर्दै हुनुहुन्छ हाम्रो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 का हाम्रो स्थानीयवासीहरू।
पनौती भनेर बोर्ड हाल्नु भनेको नि।
पनौती होमस्टे
ल पनौती होमस्टेको यो डाँडो माथि चाम खर्क जहाँ चाहिँ
हाम्रो वडा अध्यक्ष पनि उकालो चढ्दै हुनुहुन्छ है।
सनसेट हेर्दै
वडा नम्बर 12 को होमस्टे।
जनप्रतिनिधि सहित वडा अध्यक्ष, वडा सदस्य, स्थानीयवासी, ल सबै। ल
पुरै हाइटमा रहेछ भने कति कति
यसमा राम्रो है,
17-88 चाहिँ
यो हजुरको होइन थोरै अगाडिबाट कौलाचे भनेर सोध्नु।
कौलाचे हो, कौलाचे हो। ल कौलाचे होमस्टे कहाँ भनेर
हामी नयाँ बाटो आएर कहाँ भित्र
गाउँको घर जस्तै
आउनु भनेपछि आउनु नि।
अनि अर्कै बाटो हिँडेको बाटो आउनुपर्छ नि त, भेडो जस्तो भएर हिँड्नुपर्छ।
पछाडि
मान्छे हो होइन।
यो लाइनमा
तर म यो बुनेर ल्याउँछु।
यो तपाईँले बुन्नु आउँछ? गीताले बुन्छिन् अब।
हजुर अगाडि आउनुहोस्।
गीताले अब पसलमा बसेर सामान बेच्छ नि।
ल मैले बुनेको छैन।
स्वेटर यसो बुनेर बेच्छ।
यसो यसो पख्नु अब भोलि मात्रै कसरी जिम्मा लाउँदिरहेको छु। कति पो छ?
पानस, परालको पानस।
मलाई यो परालको चाहिँ आउँदैन, म बुनेर
भिडियो बत्ती बालेपछि त यसो गर्नु पर्यो नि त।
फोटो खिचिदिउँ।
हजुर सबैजनालाई नमस्ते। हाम्रो पन्थी कमिटी कौलाचेमा तपाईँलाई धेरै धेरै स्वागत छ है। अब हजुरहरू कहाँदेखि आउनु भएको हो? होमस्टे नै भनेर सुनेको छु, सुन्नु चाहिँ। हजुर हजुर हजुर। पानी खान्छौ? हजुर हजुर। अनि तपाईँहरू यहाँ के अब हेर्न मात्र आउनु भएको कि केही कस्तो के छ?
हामी पनौती होमस्टेमा बसेको।
हजुर हजुर, त्यही त, यहाँ पनि लेडिजहरूले नै गरेको, हजुरले पनि लेडिजहरूले गर्नुभयो होला, त्यही भएर एउटा कम्पिटिसन जस्तो बनाउनु भन्ने जस्तो कुरा गर्नुभएको।
त्यो पनि हो।
अरू आफ्नै पारामा हुनुहुन्छ कि आफ्नै पारा।
गाड जस्तै।